हाम्रो रेखा थापा हुनुहुन्छ नायिका, उहाँ एउटा राजनीतिमा पनि अलिअलि लाग्नु भएको छ। राजनीति पाटो पनि फेरि संरक्षणै देशको हितकै हुने पार्टीमा हुनुहुन्छ। उहाँको आमा पनि हुनुहुन्छ, उहाँ मेरो साथी रेखा थापा धेरै नै विश्वास गर्नुहुन्छ मलाई पनि र उहाँ आमा सँगै मैले उहाँलाई पनि लिएर आएको छु, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो सँगै कलेज पढ्ने मेरो साथी कल्पना भट्टराई पनि आउनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन्छु। र मेरो बहिनी लगायत यहाँ सरोज बस्नेत साँच्चीकै आश्रमको लागि निकै निजध्यान गरेर सरोज बस्नेत, किशोर श्रेष्ठ लगायत धेरै पहिलो नम्बरमा त किशोर श्रेष्ठले नै यहाँ मलाई अलिकति जानकारी दिनुभयो। हुनसाथ एकैछिनमा ओके गरिहालेँ। अनि अर्का पत्रकार हुनुहुन्छ काठमाडौँदेखि, यो तोक्छन्, श्राद्ध गर्दा तोक्दैनन्, तोक्छन्। त्यसैले समयअनुसार चल्नुपर्छ। मेरो त यो बिजनेस हो, काम हो भने हजुर मैले उहाँ हिन्दू धर्मको अङ्कल यहीँ हुनुहुन्छ, हामी भयौँ सबै हौँ, तर हेर्नुहोस् केही पाउनलाई केही गुमाउनै पर्छ। त्यसैले मेरो पेसामाथि, मेरो काममाथि गर्ने हस्तक्षेप गर्न खोज्ने पत्रकारहरू पनि रहेछन् र व्यक्ति त कति छन् कति छन्, तर जे होस् मैले परास्त गर्दै लाखौँ भक्तजनहरूलाई हेरिसकेँ। एक दुईजनाको कुरो होइन, हिजो आएको माता होइन म। आजभन्दा 10 वर्ष अगाडि रेखा थापाको पनि भविष्यवाणी गरेका थिएँ, ठ्याक्कै पुग्यो, उहाँ आमा यहीँ हुनुहुन्छ, उहाँ पनि धेरै विश्वास गर्नुहुन्छ मलाई। यहाँ ऊ धर्मराज आचार्य हुनुहुन्छ, 7-8 वर्ष अगाडि हेरेको। विनोद नेउपाने हुनुहुन्छ, विश्वासिलो पात्र, राजनीति गर्नुहुन्छ, ठुलै पोस्ट हुनुहुन्छ, उहाँले जित्ने कुरा उद्योग वाणिज्य सङ्घको पनि मैले भविष्यवाणी गरेका थिएँ। उहाँको नाम ल्याउन न यहाँ, अब हेराउन आउनेहरूको त कुरा त गर्नु पाइन्छ होला। त्यो जमानाको कुरा पनि सम्झेँ भने विभिन्न कुराहरू माओवादी सङ्कटकालीन अवस्थामा माताजी भनेर हिँडिराख्दाखेरि मैले अब त मुलुकमा फेरि राजतन्त्र नफर्किएसम्म मुलुक बन्दैन भनेर भविष्यवाणी गर्दा निकै ढुङ्गामुढाको गस्ती पनि आयो। हजुर, प्रहरीहरूले नै जोगाउनु भएको थियो। 2065-66 सालको कुरा याद गरेँ र म साँच्चीकै स्ट्रगलमा छु। कसैले मेरो कामलाई विरोध गर्नुहुन्छ भने आउनुहोस् न, मेरो नम्बर छ, फेसबुक आइडी छ, सारा छ, तपाईँले के गर्नु सक्नुहुन्छ। तर मेरो काममाथि मैले अब अस्ति यहाँ आश्रममा आएँ, अन्य आश्रमले पनि धम्की दिने काम गरे, ए माताजी त्यही आश्रमको चाहिँ कति चर्चा सेयर गरेको फेसबुकमा होइन। अब गर्नु त पर्यो, आफूले गरेँ भनेर देखाउन त मैले गरेको होइन, तपाईँहरूले पनि म जस्तै अरूले पनि गर्नुहुन्छ। अब एकजनाले यही कुरा जोडिराख्दाखेरि एकजनाले अमेरिकाबाट कुरा मात्रै के चुहाइरहेथेँ, आफ्नै पैसाले माताजी भन्नुभयो उहाँले। हो हजुर मलाई केही छैन, 4-5 हजार। अब धेरै ठाउँमा गएँ म, गङ्गामाया आमालाई भेट्न गएँ, गङ्गामाया अधिकारी पीडित महिला हुनुहुन्छ, उहाँलाई पनि थोरै आर्थिक उस गरेँ, लिन मान्नु भएन र पनि उहाँको हातैमा राखिदिएँ। किनभने एउटा चाहिँ सबैको याद आउँछ, विभिन्न आश्रम गङ्गबुदेखि लिएर चाहिँ विभिन्न ललितपुरमा हुनुहुन्छ होइन, स्नेही काठको पनि सम्झेँ मैले। धेरैजना मसँग एकदम खुसी हुनुहुन्छ। म जहाँ गएको छु त्यहाँ मिडियाले प्रचार गरेर, मिडियाले नै हो यो ठुलो सहयोग गरेको, मेरो त कुरा मात्रै हो बोलिदिने, यो मिडिया नै छ सबैभन्दा महत्त्वपूर्ण। मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तै तपाईँहरूको प्रचारले, तपाईँहरूका हाम्रा कामले, तपाईँहरूका प्रचारले, तपाईँहरूका लेखाइले सम्पूर्णमा चाहिँ पुगेको छ, यो जानकार भएको छ। यो होल नेपालमै जहाँसुकै हुनुहुन्छ नमुना बाल आश्रममा सहयोग दिनुभएको छ। कोही पीडित हुनुहुन्छ, कसैले बच्चा पाल्नै सक्नु भएको छैन, जन्माउनुहुन्छ पाल्न सक्नुहुन्न अरे, मलाई त्यस्ता पनि आउनुहुन्छ हेराउनु, माता यो बच्चा राखिदिनुहोस् न अथवा महिनाको यति हजार दिनुहोस् न, हेर्नुहोस् सेवा गर्नु परेको परेछ, कसलाई देखाउने, अब युट्युबमा फेरि भाइरल हुन त परेन मलाई। अब कतिपय विकृति छ यो समाजमा, हिन्दूकै कुरा गर्दा यहाँ सबै त्यस्तै आएर होला जोडिहाल्यो। हुन त सामाजिक काम हो, सामाजिकमा हिन्दूको पनि चर्चा आउँछ। कोही बच्चाहरू विवाह नै नगरी बच्चा जन्माउनेहरू पनि देखियो केही समय अगाडि। उनको कुरा गर्नुहुन्थ्यो तेजन खड्का, उहाँ आजभन्दा 15-16 वर्ष अगाडि मेरो पत्र मित्रताको साथी हुनुहुन्थ्यो। म पहिलोपल्ट भेट्दैछु, उहाँलाई मैले देखा पनि थिएन। उहाँसँग मेरो धेरै टेलिफोन गर्नुहुन्थ्यो, हामी निकै पत्र मित्रता गीत गजल साहित्य क्षेत्रमा निकै अगाडि बढ्ने मान्छे परेँ म। उहाँले मलाई पहिलोचोटि देख्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। र मेरो गाउँ छिमेकी अङ्कल पनि आउनुभएको छ, लगायत मेरो भाइको गाडीमा आएको छु, मामाको छोरा भाइलाई पनि धन्यवाद दिन चाहन्छु। गाडी यसो रिजर्भ गर्न खोजेको, गाडी भेटियो ल कति भन्दा यसरी ठ्याक्क मामाको छोरा चिनेकै थिएन तर पर्ने है फेरि भाइलाई पनि धन्यवाद छ, कहाँको यात्रा थियो, माताजीलाई सेवा गर्नलाई ल्याइदिएकोमा धन्यवाद छ। र विशेष गरेर आज चाहिँ म अब धेरैजना पत्रकार भाइ अस्ति पनि आउनुभएको थियो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नयाँ मुख पनि देख्दैछु, उहाँहरूलाई पनि धन्यवाद छ। र देश विदेशबाट हेरेर बस्नुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिँदैछु म। र आज चाहिँ अस्ति पहिलोचोटि त खाना खुवाउने एक छाक भनेर आएँ। म विभिन्न आश्रममा गइरहन्छु, धेरै युट्युबमा देख्नु पनि भएको होला। कतिपय त युट्युबमा भाइरलै बन्नुपर्छ भन्ने पनि होइन, कतिपय सहजै तरिकाले त्यत्तिकै सेवा पनि गरिएको छ भने कतिपय चाहिँ माताजी जाने भनिसकेपछि त्यहाँ मानिसको भिड हुन्छ र पत्रकारहरूको पनि भिडै हुन्छ। काहीँ कार्यक्रम छ भनिसकेपछि आउने गर्नुहुन्छ, उहाँहरूलाई त धन्यवाद नदिइरहन सक्दै सक्दिनँ। अब अहिले आएर युट्युबमा आइराख्दाखेरि खालि माताजी पूर्वैमा हराउने हो कि के हो, काठमाडौँमा त एकछिन पनि नछोड्ने माताजी कता जानुभयो भनेर नरनारायण गुरुको आश्रम पहिला पहिला सुन्नु पनि भएको थियो होला नरनारायण गुरु, त्यो आश्रमबाट पनि मलाई कल बारम्बार आएको आइछ। उहाँलाई पनि सम्झिन पुगेर विभिन्न काठमाडौँमा मैले जस जसलाई सेवा गरेको छु उहाँहरू पनि गुनासो गर्दै हुनुहुन्छ। चाँडै काठमाडौँ आउँदैछु, अब त एक दुई दिनमै जाँदैछु। र यहाँ विशेष गरेर चाहिँ नमुना बाल आश्रम, बाल वृद्ध पनि कोही बुढाबुढी पनि हुनुहुन्छ, बाल वृद्ध पनि भन्नुपर्छ कि यहाँ पनि, तर बाल बच्चा चाहिँ अलि धेरै नै देखियो। तर यहाँ तपाईँहरूलाई पनि सहयोग गर्न मन लागेको छ भने सबिता माताले जस्तै अरूले पनि सहयोग गर्न सक्नुहुनेछ। म एउटा भविष्यवाणी गर्ने माताजी बाबाजी भनिसकेपछि अलि हेर्ने दृष्टि फरकै छ। हिन्दू धर्मकै कुरा गरिहालिन्छ फेरि अलिकति अप्ठ्यारो नि। यहाँ सायद हिन्दू नै आउनु भएको छ, सबैले आफ्नो आस्था नै छ, विश्वास छ। तर के छ भन्नुहुन्छ भने अहिले निकै भाइरल भएका बाबाजीहरू माताजीहरू पनि देखिराखेको छु मैले पनि। कोही माताहरू ओडारमा गएर ध्यान गर्नुभएको छ, कोही बाबाजीहरू निकै विवाह गरेर चर्चामा पनि हुनुहुन्छ, त्यसमा पनि अर्काका श्रीमती विवाह गरेर राख्नु भएको छ। यो पनि अनौठै कुरा छ। हुन त कतिपय मानिसहरूलाई त भाइरल मान्छेसँग यात्रा गर्यो भने आफू पनि भाइरल होइन्छ कि भन्ने अर्को हुन्छ भने कतिपयलाई बिहा गरेर पैसा कमाउने धन्दा त हो बाबाजीहरू माताजीहरूको भन्ने पनि एउटा चलन हुँदो रहेछ होला। त्यो के हो मलाई थाहा भएन, म चिन्दिनँ ती बाबाजीहरू, म विदेशमा थिएँ। एकपल्ट माताजी बन्न भनेको खातामा पैसा राख्नलाई नै हो भनेर ठोकुवा गरेर मलाई नै भने जस्तो गरेका थिए ती बाबाजी भन्ने भनाउँदाले म चिन्दिनँ, मैले भेटा पनि छैन, मलाई चिन्नु पनि छैन। धेरै पत्रकारहरू मसँग त्यो विरोधमा पनि आएका थिए, हेर तिमी तिम्रै बाबाजीको इन्टरभ्यू ल्याऊ, मलाई यहाँ चर्काचर्की गर्नु मेरो घर नआऊ पनि भनेको थिएँ। निकै त्यो उस भएको थियो। अहिले बाबाजी र माताजी भन्दा तपाईँहरूको हेर्ने दृष्टि नराम्रो नहोस् भन्न खोजेको हो मैले। र माताजी भनिसकेपछि म एउटा अनम्यारिड हुँ, म बच्चैदेखि माछा मासु त जन्मै खान्न, म 7 महिनामा जन्मेको मानिस हो। 7 वर्षकै उसदेखि अलिअलि फिल भएको छ मलाई। 9, 10, 11 वर्षदेखि त हेरेँ। म गाउँमा जन्मिएको मध्यमवर्गीय परिवारकै हो। मेरो बुवा अलिकति नेकपा भनौँ न, अहिले नेकपा, पहिला एमालेमा राजनीति हुनुहुन्थ्यो, वडा अध्यक्ष नै हुनुहुन्थ्यो। यहाँ वडा अध्यक्ष भन्दाखेरि सम्झेँ मैले, बुवा निकै समाजको चल्दा बल्दा नै अलिकति हुनुहुन्थ्यो। तर बुवाको क्षेत्र राजनीति फरक पर्यो। म चाहिँ दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि पनि त्यो जेठ 18 गते चाहिँ पानी नपरेर निकै पानी बोलाउने चलन थियो, अर्काको त्यो हत्या गरेर पाठो बोका के के काटेर हो, नगरौँ नगरौँ आज यो घरमा माछा मासु ल्याउनु हुँदैन भने नभन्दै समाचार 9 बजेर कति मिनट जाँदाखेरि समाचार सुनियो, नभन्दै ती गाउँका अन्य मान्छेहरूले खाए के गरे, मेरो बुवासँग डिस्कस पनि परेको थियो। त्यो कुरा सम्झना लागे, मसँग होइन माछा मासु नखाने भन्ने कुरामा पूजा गरेर ल्याउनु पर्ने हुन्थ्यो पैसा तिरेर कति भनिसकेपछि म त्यो बेलादेखि नै निकै भावुकता त बच्चादेखि नै हो, तर अलिकति बढी हिन्दूलाई बचाउनुपर्छ, यो हिन्दूलाई रक्षा गर्ने भनेको राजाले नै हो भन्ने मेरो भविष्यवाणी पनि छ। र मुलुकलाई अर्काको देशले हस्तक्षेप पनि गर्न लाग्दैछ, विभिन्न जग्गा जमिनहरू अन्य देशको सिमानामा गाँसिएका छन् भनेर आइ पनि रहेका समाचार प्रत्यक्ष छन्। अहिले विकृति विसङ्गतिहरू बढेका छन्। यी विसङ्गति विकृतिहरूलाई कडा रूपमा कडाइका साथ नेपाल सरकारका प्रहरी प्रशासनले पनि निकै सहयोग गरेको देखिन्छ। हुन त मेरो आइजिपीसँग पनि राम्रै छ उहाँलाई, र एसएसबी, विभिन्न एसबी विभिन्न हुनुहुन्छ, यहीँ आउनुभएको छ, उर्लाबारीको प्रमुख पनि आउनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। म पहिलोचोटि उहाँलाई देख्दैछु र उहाँहरूले मात्रै भ्याएर हुँदैन। 77,000 पुलिस भन्ने छ, तर 65,000 66,000ले काम गर्नुहुन्छ अरे, मैले पनि सुन्दै थिएँ। अरू कता हुनुहुन्छ, कोही जागिर के भयो छोड्नुभयो होला, कोही के भएको छ, तर यति धेरै पीडादायक अवस्था, यो दर्दनायक अवस्थालाई चाहिँ दर्ददायक नै छ नि त। यहाँ त एउटा पुलिसले मात्रै जिम्मा छ पुलिसलाई भनेर हेप्ने दृष्टि अर्कै छ, तर समाज परिवर्तनको लागि चाहिँ तपाईँ र हामीहरू नै अगाडि बढ्नुपर्छ। उहाँहरूलाई त हामीले सूचना दिने हो, यो ठाउँमा यो हुन लागेको छ, विचार गरौँ है भन्ने हो। उहाँसँग भएका हतियार हामीसँग हुँदैनन्, तर अहिले हात हतियार हरेक मानिससँग देखिन्छन्।
अहिले मान्छे मार्नेदेखि लिएर बलात्कार घटनाहरू पुलिसले त गराएको होइन, नेपाल सरकारले पनि होइन, एउटा मानिसको बुद्धि भ्रष्ट भएर बिग्रिएको हो। अहिले बाटोमा आउँदै गर्दाखेरि पथरीको घटनालाई पनि याद गरेँ, रिना हत्याकाण्ड। म साँच्चीकै जीवनमा रोएको भनेको पहिलोचोटि त्यस्तो हत्याकाण्ड मैले जीवनमा म पहिलोचोटि रोएँ। हुनलाई त महिलाहरू अलिकति सभ्य हुनुपर्छ, अर्का परपुरुषसँग सम्पर्क गर्नु हुँदैन, बोलचाल गर्नु हुँदैन भन्ने मेरै ह्याबिट, मेरै बानी छ है। फेरि सिधा केटा मान्छेले हेऱ्यो भने किन हेरिस् भनेर मै कराउँछु। प्राय मलाई आउने भक्तजनहरूलाई मजाले थाहा छ मेरो ह्याबिट। र मैले त्यो सम्झेँ घटना, फेरि मलाई आँसु आयो अलिकति कता, फेरि एक मनले सम्झ्यो, हुन त उनको पनि गल्ती भयो नि, अनि पुलिसहरूलाई चाहिँ सरुवा गराइयो होइन, अनेक भयो। तर माथिबाट आउने कुराहरू प्रहरीले त केही गर्न सक्दैन। मैले यो कुरा पनि जोडेँ। र तपाईँहरू र हामीहरूले भन्ने भनेकै हिन्दू धर्म के को लागि, अघि उहाँले भन्दै हुनुहुन्छ हाम्रो हिन्दू महासङ्घकै हुनुहुँदो रहेछ उहाँ, केन्द्रीय सनातन धर्म।
सनातन धर्म संस्कृति सङ्गठन।
अब सनातन धर्मको कुरा गरिराख्दाखेरि म पनि कुनै मुस्लिम होइन, क्रिस्चियन होइन, बुद्धिस्ट त यहाँ बुद्धिस्ट, मुस्लिम र हिन्दूको यो तिनवटा धर्मले मिलेको र यो हिन्दू धर्मले चाहिँ यो सारा धर्मको रक्षा गरेको भनिन्छ। अहिले चाहिँ यहाँ क्रिस्चियन धर्मले गर्दाखेरि चाहिँ विभिन्न विकृति र विसङ्गतिहरू आएका छन् र हाम्रो हिन्दू सनातन धर्ममाथि पनि अलिकति हस्तक्षेप हुँदै आएको छ। यहाँ महिनावारी भएका मानिसहरूले पनि प्रवचन पढेको पनि सुने मैले, मेरो कानमा पुग्यो। भनिसकेपछि बाबुआमा मरेका हुन्छन्, काजक्रिया गरिसकेको हुँदैन, त्यस्ता व्यक्तिहरूले पनि सेतै लुगा लगाएर धर्म कर्म गरिरहेको पनि मैले देखेँ। विभिन्न त्यो चाहिँ काभ्रेतिरको घटना हो अनि सिन्धुपाल्चोकतिरको हो। मैले उहाँसँग मेरो गुरुजीसँग डिस्कस पनि पर्यो। भनिसकेपछि यहाँ त विभिन्न अब त जे पनि चल्न थाल्यो, घटना भइसकेपछि त जुठो भनिन्छ होइन। त्यसले गर्दा अब भनेको विकृति विसङ्गतिहरू मौलाउँदै जाने छन्। हुन त डन गुन्डाहरूलाई सिद्ध्याउँदै त एउटा संस्थाले त आइ नै राखेको छ, प्रहरीले त त्यो त छोडेकै छैन। तर प्रहरीहरूलाई पनि आँखाको छारो हालेर निकै गल्ती गर्ने भनेका हामी तमाम जनताहरू नै हो। त्यसैले तपाईँहरूको घर पवित्र बनाउनको लागि, आफ्नो धर्मको रक्षाको लागि, तपाईँको परिवारलाई सुख शान्ति दिगो विकासको लागि हामी नै पहिलो नम्बरमा सभ्य हुनुपर्छ र आफ्नो धर्म के हो भनेर पहिलो नम्बरमा चिन्नु पनि पर्छ। जस्तै माता भन्न साथ हेर्ने दृष्टि नराम्रो नहोस् भन्न खोजेको हो। अहिले भाइरल भइरहेका माताजीहरू, एउटा त आजभन्दा 8-9 वर्ष अगाडि निकै भाइरल भएकी थिएँ, मै नै होला कि कसो हो, निकै पत्रिकाहरूमा आउँथ्यो 17-18 वर्ष अगाडि। अहिले पनि कतै गइयो भने माता भनेर भिडियो खिच्न भ्याइहाल्दा रहेछ। तर पत्रकार बाहेकका ती पत्रकारहरूको कुरा गर्दैछु म। यहाँ त पत्रकारहरू नै आउनुभएको छ। सरोज बस्नेत हुनुहुन्छ, मेरो साँच्चीकै भक्त हुनुहुन्छ। उहाँले भविष्यवाणी त गराउनु भएको छैन, तर म माथिको ठुलो विश्वास उहाँले लिनुभएको छ। उहाँले हरेक मलाई पठाउनुहुन्छ, माताजी तपाईँको चाहिँ यो मैले देखेँ, तपाईँ साँच्चीकै एउटा लेडिज भएर साँच्चीकै यो मुलुकलाई नै तपाईँले हाँक्ने जसरी नै यसरी बोल्नु भएको छ कि सारा जनताहरूको आवाज तपाईँले बोलिदिनु भएको छ भन्नुहुन्छ। जस्तै रेखा थापालाई पनि सम्झिन पुगेँ, उहाँ आमा हुनुहुन्छ, रेखाले पनि भन्नुहुन्छ आजभन्दा धेरै वर्ष अगाडि होइन देशको भविष्यवाणी गर्न डर लाग्दैन माताजी, माता भनेर हामी जिस्किरहन्छौँ अलिकति साथी जस्तै, अब हाम्रो मन मिल्छ भनौँ न। हुनलाई त मैले फिल्म कहिल्यै एकचोटि पनि हेर्न गएको छैन हलमा, मलाई त्यस्तो भ्याउने टाइम पनि हुँदैन, तर नहेरे तापनि उहाँहरूलाई सम्झिन्छु। मेरा लागि कलाकार पनि उत्तिकै, डनहरूको पनि हात हेऱ्यो फेरि पुलिसको ठाउँमा डन भन्दा उहाँहरूले के गर्नुहुन्छ थाहा भएन, कोहीको त निधनै भइसक्यो दुई चारजनाको होइन। उहाँहरू पनि मलाई साँच्चीकै मानेर आउनुभयो। भनिसकेपछि मेरो लागि फटा गुन्डा चोर सबै मान्छे मेरो लागि उत्तिकै हो। र म आज चाहिँ यहाँ आएँ, यहाँ देखिसक्दाखेरि हुन त म अलिकति सामाजिक माता नै हो, हेराउन आउनुहुन्छ, मेरो पनि चार्ज छ, मेरो भेटी चार्ज राखेको छु मैले, नियम छ। कुनै पनि कुराको नियम भएन भने त्यो हरेक हुन खोज्छ, त्यहाँ ढुङ्गा मुढा आउँछन्। आजभन्दा 69 सालमा एउटा बच्चा घरमा झगडा गरेछ, चक्कु यस्तो मुनि लुगा मुनि लिएर आएछ, सर्टमा चाहिँ रगतको थोप्ला देखेपछि के छ बाबु तिम्रो भन्दाखेरि उसले चक्कु लुकाएर आएको रहेछ। किनभने मलाई यो पनि स्थितिले अलिकति नाजुक गरायो। मैले नियम राखिसकेपछि कोही मान्छे झट्ट आउन सकेन। तर के गरिबहरू म कहाँ आउन पाउँदैनन् भन्नुहुन्छ होला, पाइन्छ। मैले गरिबहरूलाई फ्रीमा हेरिदिएको छु, विभिन्न आमाहरूलाई सेवा गरेको छु, आर्थिक सहयोग गरेको छु, विभिन्न ठाउँमा लाखौँ सहयोग गरेर त म सक्दिनँ। म एउटा माताजी हो, भविष्यवाणी गरेर गरिखाने हो, मलाई कसैले तलब दिँदैन, माथिबाट तलब आउँदैन, म सरकारी कर्मचारी होइन, मेरो एउटा प्राइभेट काम हो र प्राइभेट कुरा हो, यो मेरो व्यक्तिगत जीवन हो।
उहाँ भन्दै हुनुहुन्छ हिन्दू धर्ममा एउटा मान्छेले मलाई युट्युबमा बोलेर छ हिन्दू धर्ममा पैसा लिने चलन छ भन्दाखेरि मैले उहाँलाई रिप्लाई दिएँ, पुराण तोक्छन्, श्राद्ध गर्दा तोक्दैनन्, तोक्छन्। त्यसैले समयअनुसार चल्नुपर्छ। मेरो त यो बिजनेस हो, काम हो भने हजुर मैले उहाँ हिन्दू धर्मको अङ्कल यहीँ हुनुहुन्छ, म हामी हौँ सबै हौँ, तर हेर्नुहोस् केही पाउनलाई केही गुमाउनै पर्छ। त्यसैले मेरो पेसामाथि मेरो काममाथि गर्ने हस्तक्षेप गर्न खोज्ने पत्रकारहरू पनि रहेछन् र व्यक्ति त कति छन् कति छन्, तर जे होस् मैले परास्त गर्दै लाखौँ भक्तजनहरूलाई हेरिसकेँ। एक दुईजनाको कुरो होइन, हिजो आएको माता होइन म। आजभन्दा 10 वर्ष अगाडि रेखा थापाको पनि भविष्यवाणी गरेका थिएँ, ठ्याक्कै पुग्यो उहाँ आमा यहीँ हुनुहुन्छ, उहाँ पनि धेरै विश्वास गर्नुहुन्छ मलाई। यहाँ ऊ धर्मराज आचार्य हुनुहुन्छ, 7-8 वर्ष अगाडि हेरेको। विनोद नेउपाने हुनुहुन्छ, विश्वासिलो पात्र, राजनीति गर्नुहुन्छ, ठुलै पोस्ट हुनुहुन्छ, उहाँले जित्ने कुरा उद्योग वाणिज्य सङ्घको पनि मैले भविष्यवाणी गरेका थिएँ। उहाँको नाम ल्याउँ न यहाँ, अब हेराउन आउनेहरूको त कुरा त गर्नु पाइन्छ होला। त्यो जमानाको कुरा पनि सम्झेँ भने विभिन्न कुराहरू माओवादी सङ्कटकालीन अवस्थामा माताजी भनेर हिँडिराख्दाखेरि मैले अब त मुलुकमा फेरि राजतन्त्र नफर्किएसम्म मुलुक बन्दैन भनेर भविष्यवाणी गर्दा निकै ढुङ्गामुढाको गस्ती पनि आयो। हजुर प्रहरीहरूले नै जोगाउनु भएको थियो। 2065-66 सालको कुरा याद गरेँ र म साँच्चीकै स्ट्रगलमा छु। कसैले मेरो कामलाई विरोध गर्नुहुन्छ भने आउनुहोस् न, मेरो नम्बर छ, फेसबुक आइडी छ, सारा छ, तपाईँले के गर्नु सक्नुहुन्छ। तर मेरो काममाथि मैले अब अस्ति यहाँ आश्रममा आएँ, अन्य आश्रमले पनि धम्की दिने काम गरे, ए माताजी त्यही आश्रमको चाहिँ कति चर्चा सेयर गरेको फेसबुकमा होइन। अब गर्नु त पर्यो, आफूले गरेँ भनेर देखाउन त मैले गरेको होइन, तपाईँहरूले पनि म जस्तै अरूले पनि गर्नुहुन्छ। अब एकजनाले यही कुरा जोडिराख्दाखेरि एकजनाले अमेरिकाबाट कुरा मात्रै के चुहाइरहेथेँ, आफ्नै पैसाले माताजी भन्नुभयो उहाँले। हो हजुर मलाई केही छैन, 4-5 हजार। अब धेरै ठाउँमा गएँ म, गङ्गामाया आमालाई भेट्न गएँ, गङ्गामाया अधिकारी पीडित महिला हुनुहुन्छ, उहाँलाई पनि थोरै आर्थिक उस गरेँ, लिन मान्नु भएन र पनि उहाँको हातैमा राखिदिएँ। किनभने एउटा चाहिँ सबैको याद आउँछ, विभिन्न आश्रम गङ्गाबुदेखि लिएर चाहिँ विभिन्न ललितपुरमा हुनुहुन्छ होइन, स्नेही काठको पनि सम्झेँ मैले। धेरैजना मसँग एकदम खुसी हुनुहुन्छ। म जहाँ गएको छु त्यहाँ मिडियाले प्रचार गरेर मिडियाले नै हो यो ठुलो सहयोग गरेको, मेरो त कुरा मात्रै हो बोलिदिने, यो मिडिया नै छ सबैभन्दा महत्त्वपूर्ण। मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तै तपाईँहरूको प्रचारले, तपाईँहरूका हाम्रा कामले, तपाईँहरूका प्रचारले, तपाईँहरूका लेखाइले सम्पूर्णमा चाहिँ पुगेको छ, यो जानकार भएको छ। यो होल नेपालमै जहाँसुकै हुनुहुन्छ नमुना बाल आश्रममा सहयोग दिनुभएको छ। कोही पीडित हुनुहुन्छ, कसैले बच्चा पाल्नै सक्नु भएको छैन, जन्माउनुहुन्छ पाल्न सक्नुहुन्न अरे, मलाई त्यस्ता पनि आउनुहुन्छ हेराउनु, माता यो बच्चा राखिदिनुहोस् न अथवा महिनाको यति हजार दिनुहोस् न, हेर्नुहोस् सेवा गर्नु परेको परेछ, कसलाई देखाउने। अब युट्युबमा फेरि भाइरल हुन त परेन मलाई। अब कतिपय विकृति छ यो समाजमा, हिन्दूकै कुरा गर्दा यहाँ सबै त्यस्तै आएर होला जोडिहाल्यो। हुन त सामाजिक काम हो, सामाजिकमा हिन्दूको पनि चर्चा आउँछ। कोही बच्चाहरू विवाह नै नगरी बच्चा जन्माउनेहरू पनि देखियो केही समय अगाडि।